पहिलाको अवस्था मेरो जस्तो भए पनि बेटर थियो, कसम जस्तो भए पनि राम्रो थियो, जस्तो भए पनि क्या कसम हो। धेरै पैसा मसँग हुन्थेन होला होइन, अहिले पनि त्यस्तो धेरै पैसा यहाँ त्यहाँ त मसँग छैन कसम होइन। तर त्यही हो, के भनौँ, कुनै भन्ने शब्दहरू नै छैन मलाई मसँग क्या। यस्तै हो। पहिलाको जिन्दगी धेरै बेटर थियो, जस्तो भए पनि बेटर थियो, जस्तो भए पनि मेरो जिन्दगी बेटर थियो र अब आउने जिन्दगी पनि मेरो एकदमै राम्रो हुनेवाला छ, कसम हो। म अहिले जहिले पनि त्यही भन्छु क्या, हस्बेन्ड वाइफ घरमा कसको झगडा हुँदैन, कसको डिस्कस हुँदैन, तर त्यो भन्ने बित्तिकै ब्याग बोकेर हिँडिहाल्ने, झगडा पर्ने बित्तिकै छोरी पुऱ्याउन गएको बेला ब्याग बोकेर भाग्ने, सुन बेचेर खाने होइन, आफूले लगाएका सुनहरू बेचेर खाने, ऋण लाएर आउने घरमा, यो होइन नि त यार। एउटा बुढीलाई कति 24 घन्टा तानेको ताने गर्ने, ड्रिङ्क्स गर्ने, एउटा म त माया गर्ने श्रीमती हो नि त, मलाई त टेन्सन हुन्छ नि त यो कुराले, हो कि होइन भन्नु त? यो कुराले त मलाई टेन्सन हुन्छ क्या, उसले खायो भनेर होइन, तर मलाई टेन्सन हुन्छ, मेरो बुढोको हेल्थ बिग्रिन्छ कि होइन, मेरो बुढोलाई नराम्रो हुन्छ कि, रोग लाग्छ कि, अस्ति भर्खर बिरामी भएको थियो, त्यो टेन्सन हुन्छ क्या। मैले मेरो छोरीको लागि मिलेर बस्न सकेको, मलाई अहिले यस्तो भएको छ नि, हिमेश न्यौपानेको अनुहार देखेन भने डर लाग्छ क्या। अब मिलेरै डिभोर्स दिन जाने भन्ने कुरा भएको छ होइन, तर म भोलि पनि साइबर ब्युरो जानुपर्छ, म भ्याउँदिनँ होला होइन, तर त्यो मलाई चाहिँ अनुहारदेखि कि तर्सिनु भएको छु कि म, किनभने त्यो उसको पिटाइबाट म मरेर बाँचेको हो नि त, त्यही भएर होला मलाई त्यो, मलाई थाहा छ कि मेरो भगवान्लाई थाहा छ मैले झुट बोले भए कि हिमेश न्यौपाने सरलाई थाहा छ, त्यही भएर होला मलाई त्यो अनुहार देख्ने बित्तिकै नि डर लाग्छ कि ला मलाई मार्छ कि, मलाई मार्छ कि, मलाई त्यो मात्रै हुन्छ, I promise. अब्बुई नि खतरा मान्छे नि, रूप त 2 3 4 5वटै छ, ऊ जस्तो पनि बन्न सक्छ सिम्पेथी पाउनको लागि, तर म त्यस्तो सक्दिनँ, म जे छु म त्यस्तै नै छु हेर्नु कसम। मलाई त्यो बनावटी बिचरा बन्न आउँदैन मलाई, बरु म त नभए पनि राम्रो बन्नुपर्छ भन्ने मान्छे हो क्या, हो लाएर खाएर राम्ररी देखाउनुपर्छ भन्ने मान्छे हो, नभए पनि। मलाई त्यो बिचरा बन्न आउँदैन छ, कुनै दिन भएन भने बिचरा हुने अवस्था पनि आउला, तर सकुन्जेल चाहिँ अरूको अगाडि बिचरा नबनाउँ नै भन्ने एउटा मेरो कमजोरी भनेको के छ भने म रुइहाल्छु क्या, त्यो बोल्दा बोल्दै मलाई रुन आउँछ, त्यो चाहिँ मेरो कमजोरी नै लाग्छ मलाई होइन। पार्वती राणा बुझ्ने आइमाईले चाहिँ, बुझ्ने छोरी मान्छेले चाहिँ यही नै भन्नुहुन्छ, तर हाम्रो समाज कस्तो छ भने दब्बिनुपर्छ, दब्बिनुपर्छ, जसरी पनि दब्बिनै पर्छ, दब्बिएर बस्नै पर्छ भन्ने समाज छ। त्यो मध्ये समाज छ प्लस समाजका महिलाहरू बढी हुनुहुन्छ, त्यो महिलामध्ये म पनि पर्छु, दब्बिएर बस्ने महिलाहरूमध्ये। तर मैले अति अत्याचारै भएपछि नसकेपछि चाहिँ मैले it's okay, अब म सक्दिनँ, अत्याचार भयो, यो अत्याचार अब म खेप्न सक्दिनँ भनेपछि चाहिँ म त्यही हो, साइड लागेको हो। अत्याचार भयो मलाई, अब यो अत्याचार मबाट खेपाइ हुँदैन भनेपछि चाहिँ म चाहिँ अब साइड नै लाग्न खोजेको हो। तर डिभोर्स भन्ने कुरा त्यति सजिलो पनि छैन, एकदमै गाह्रो कुरा हो होइन। मलाई चाहिँ लाग्छ अहिले पनि कसरी डिभोर्स पेपरमा साइन गर्ने होला, एउटा पेपरको आधारमा हामी एक हुन्छौँ, हामी त्यही पेपरको आधारमा हामी छुट्टिन्छौँ होइन। कस्तो होला जब एउटा पेपरमा समाप्त हुने के रिलेसन पनि कस्तो रिलेसन होला यो जस्तो लाग्छ क्या मलाई त क्या। मलाई त कसम पहिलाकै रिलेसनहरू मनपर्छ क्या, मरुन्जेल पनि हातमा, मरुन्जेल काखमा, बढी भयो बोक्सीको आरोप लाउने चलन थियो होला गाउँघरतिर होइन। डिभोर्स भन्ने त कमै सुन्न पाइन्थ्यो क्या, अनि यसले यसलाई घरेलु हिंसा भयो भन्ने पनि कमै सुन्न पाइन्थ्यो, बा आमा खेतीपातीमा बिजी हुन्थे होइन।
त्यस्तो थियो नि त। अहिले त मलाई त कस्तो लाग्छ भने कसम, जता नि हेऱ्यो घरेलु हिंसा होइन, घरेलु हिंसा त्यस्तै हो यार। जे जिन्दगीमा नहोस् भन्ने चाहिन्छ नि त्यही नै हुन्छ। खास गरी त मेरो जिन्दगीमा अझै धेरै जे नहोस् भन्ने चाहन्छु त्यही नै भइरहन्छ। को हो के यो शिल्पा होस् त, जुनको ज्योति जुनको ज्योति भन्ने, तेरो नाम के लेख्या त अनि? सानो हो कि सायु के लेखिछस् अनि? त्यो फन पार्कमा हो त जुनको ज्योति, उहाँ हो नि त्यो त। ए अँ फन पार्कमै हो, म त युएन पार्क हो, फन पार्कमै हो जुनको ज्योति त। त्यही दिन रमाइलो थियो, ठिकै भनिस्। शिल्पा मलाई के याद आइरहेछ, त्यो रोटेपिङ खेल्दाखेरि त यसरी चिच्याएर मेरो कानको जाली कसम, मेरो कान अहिले पनि दुख्छ यार कसम, यसरी चिच्याइनस् त होइन, तल चाहिँ जुनको ज्योति ल्याएर दिन्छु पनि भन्दै पुरा गाडी खेलिरहेको रहेछन् होइन। Love you too. नलेख्न के एउटै लेखमा आछ। Thank you so much. मलाई पनि लाग्छ किनभने मैले बिचमा गइसकेको मान्छेलाई ब्ल्याकमेलिङ गरेर आइज तेरा यस्ता यस्ता सबुत छन् म हालिदिन्छु भनेर मान्छेलाई जबरजस्ती राख्नु नै त्यो मेरो ऊ थियो क्या, गल्ती थियो क्या, त्यस्तो लाग्छ मलाई। हो नि है शिल्पा, कस्तो रमाइलो थियो त्यो दिनहरू कसम, लास्टै रमाइलो थियो। बच्चै थियौँ नि त यार, 17-18 वर्षको त थियौँ होला, बढी भयो 18 वर्षको थियौँ होला नि। त्यो बेलामा रमाइलो हुँदैन र, पैसा नभए पनि रमाइलो, एउटा चाउचाउ खाएर घुम्न जान पाए पनि रमाइलो। अनि मेरो हात भाँचिदिँदाखेरि थाहा छ तैँले नुहाइदिएको आएर काँडाघारी, मलाई कस्तो याद आउँछ। अनि राति राति शिवरात्रिमा भागेको याद आउँछ मूलपानीबाट, स्कर्ट लगाएर त स्कर्ट लगाएर फुरफुर उफ्रेको याद आउँछ। मेलामा किनेको स्कर्ट हो कि नै? शिल्पा, त के मेलामा किनेको स्कर्ट लगाएर फुरफुर उफ्रेर घरमा आन्टीलाई मेरो रातो साडी दिइसकेँ मैले त्यो। ए मलाई त कसम तेरो लुगा त तैँले छोटै लाउँथिस् होइन, मलाई तर त्यो के अरे आन्टीलाई ढाँटेर, बेबी अलिक सानो बनाइछ न, सानो बनाइछ न, अनि आन्टीलाई ढाँटेर होइन कहाँ जाने भनेर ढाँटेर शिवरात्रिमा शिल्पा मेरोमा जानलाई आमामामा अझ राति राति फुरुक फुरुक गर्दै, त्यतिखेर त मूलपानीमा केही थिएन नि।
सानो मम्मी, सानो बनाए।
हस्,
सानो बनाए।
त्यतिखेर त फन पार्कमा के अरे काँडाघारी केही थिएन नि त, अनि काँडाघारी पेप्सी कोलामै त अनि स्याल आउँथ्यो। अहिले त म सिर्जना टोल बस्छु हेर, सिर्जना टोलमा पनि स्याल पनि आउँदैन अहिले त, चोर चाहिँ आउँछ अलिअलि। अनि राति राति कस्तो घारी थियो घर, सानो बनाउ न, घारी थियो, यो त कुदेर आमामामा जुनको ज्योति घरबाट भाग्न पाएँ मेरोमा जान पाएँ भनेर थिएन फेरि। डान्स कम्पिटिसन है तेरो। अनि यसले चाहिँ एक दिन चाहिँ यो स्कुलबाट गायब भएछ होइन, कुन चाहिँ साथीको घर गएछ राति, स्कुलको म्यामले घरबाट यसको मलाई त फोन आएको आइ, अब मेघासँग माया हो नि त मेरो रियल नाम, मायासँग मिल्थ्यो शिल्पा भनेर फोन आएको आइ। मलाई कस्तो पुरानो दिन याद दिलाइदिन्छ यार आज। म्यामले, अनामिका म्यामले पनि फोन गर्छ, माया तिमीसँग मिल्थ्यो त शिल्पा भन्दै फोन गर्छ है। यता यसको घरबाट पनि त्यहीँ आएको होला, तिमीलाई थाहा छ कि थाहा छ, कहाँ गएको हो फोन गर्छु लाग्दैन, कहाँ हो थाहा छैन। अब कहिले आउने यस्तो बाहिरबाट है, म त जानु पर्यो, भोक लाग्नु लाग्यो।
अल्छी लाग्न लाग्यो स्कुटर लिएर सुइँ घुम्न जानु। ए अनि तर म के त हाम्रो मेरो उइगो स्कुटरमा चल्दाखेरि त्यो नरेन साउदकोमा जाँदाखेरि के त उहाँ के अरे कलङ्कीमा के त ट्याक्सी ड्राइभरलाई के अरे ट्रक ड्राइभरलाई कराउँदै गएको। त्यो पनि पुरानो कुराहरू सबै याद आयो यार आज मलाई। एकचोटि फेरि हामी बिजनेस गर्ने पनि आयो। बाई।
अनुहार कता राख्ने यार ल, यहाँ राख्दा त फेरि कडा देखिन्छ त फेरि म त।